ढिलो गाउँले
हामीले अब टिभी जडान गर्नुपर्ने छ, फिल्टर काउन्टर जडान गर्नुपर्ने छ, लुगा धुने मेसिन।
होइन, एकछिन है, गइसक्यो है, खिच्छु।
के के यसबारे जानकारी गराउनु कि?
रुमको बारेमा।
पर्दैन, पर्दैन सर, भन्दै हुन्छ, म बुझ्छु।
यो हाम्रो एएनसी र पिएनसी भन्ने छ। पछाडि यहाँ त्यो सुत्केरीहरूलाई यहाँ ल्याएर सुताउने होइन। विशेष गरी यो रुम चाहिँ एएनसी र पिएनसी भन्छ के अरे, यो चाहिँ अब उत्तर प्रसुति र पूर्व प्रसुति, सुत्केरी हुनुभन्दा अगाडि यहाँ राखिन्छ। सुत्केरी अवस्थामा चाहिँ हामी यो रुममा ल्याइन्छ कि फेरि पोस्टनेटलमा चाहिँ यो रुममा ल्याइन्छ। यो चाहिँ डेलिभरी रुम, यो चाहिँ बेबी वार्मर। अनि यहाँ चाहिँ हाम्रो न्युबर्न जन्मेको बच्चालाई चाहिँ
न्युबर्न
चेकिङमा मिलाएको नि त यिनीहरू सबै, त्यही भएर हजुर। यो वासिङ मेसिन त्यहाँ उयो हो।
जानु सर।
जानु।
पर्दैन, भइसक्यो, म अघि नै गइसकेँ।
कहाँनिर भयो? नजिक हो। खाना खाइरहनु भएको चाहिँ भन्नु, कुरा नलुकाउनु है। प्रेसर ठिक छ है, त्यस्तो बढी पनि छैन, कम पनि छैन, ठिक्क छ है। झोली लुगाहरू मजा।
चेक गराउनु।
कति हप्ता भयो, कति महिना भयो?
अब 5 महिना।
कहिले यहाँ?
राख्दैन नि सर, त्यत्तिकै त भन्नु।
काम गरे जस्तो।
नरैठाँटी स्वास्थ्य चौकी व्यवस्थापनको हिसाबले हामी सबै कुरा गरे जस्तो लाग्छ। यहाँ बजेट व्यवस्थापन गर्नेदेखि लिएर दाताहरूसँग समन्वय गरेर यस संस्थालाई आवश्यक पर्ने सामग्रीहरू हामीले पर्याप्त मात्रामा पुर्याएका छौँ र विशेष गरी हामी डाटा र सूचक बेसमा रहेर बजेट व्यवस्थापन गर्दै गएको हुनाले पनि।
यसमा चाहिँ हामीले गरेको धेरै कुराहरू त हामीले यहीँ नै व्यवस्थापन भएका कुराहरूलाई गऱ्यौँ र मेन कुरा चाहिँ हामीले त्यो एमएसएस मापदण्डमा रहेका कुराहरू एक एक कुराहरूलाई चाहिँ कसरी पुरा गर्ने भनेर हामी, म लगायत हाम्रो व्यवस्थापन समिति, यहाँको जनसमुदाय, यहाँको स्वास्थ्यकर्मीहरू सम्पूर्ण त्यो जुन निर्देशिका छ, त्यो एमएसएसको निर्देशिका छ, त्यसको बुँदागत रूपमा चाहिँ कुन कोठामा के के आवश्यक हुन्छ र कहाँ के के आवश्यक हुन्छ भन्ने विषयमा त्यसलाई पुर्याउनलाई विगत 2 वर्षदेखि हामी निरन्तर लागि परेर त्यो कुरा चाहिँ पुर्याउने गरिएको थियो।